दर्शक महानुभावहरू, हामी पनि त्यत्तिकै चिन्तितमा छौँ। मेरो त एउटा हिल्वाभित्रको बच्चा हो छ। यो भिडियो पनि मैले चाहिँ मेरै नेतृत्वमा यो भिडियो बनाएको, किनभने अब तपाईँहरूले त यो भिडियो हाल्नै छोडिसक्नु भएको थियो होइन र? उहाँको परिवारले, निर्भीकको परिवारले 75% चाहिँ काम सिद्धिसक्यो, प्रहरीले त्यो जानकारी दिएको छ अरे, अब 25% बाँकी छ। त्यही त अलिकति उहाँहरू चाहिँ फितलो हुनुभयो कि नेपालको कानुन व्यवसायहरू अथवा भनौँ प्रहरीहरू, सिआइबी सरहरू अथवा उहाँहरू चाहिँ हाम्रो कानुन देशको अलिकति फितलो हो कि जस्तो मलाई लाग्छ। निर्भीकको आमाले भनेअनुसार चाहिँ, निर्भीकको मम्मीले भनेअनुसार चाहिँ, उहाँले जानकारी दिनुभए अनुसार चाहिँ यो जङ्गलमा हिँड्न जान्दैन, सर्वजना बसेको बच्चा हो, डाँडाकाँडामा हिँड्न जान्दैन, नलानु भन्दा भन्दा पनि काइलीमा जबरजस्ती लगाएको र प्रहरीले किन यति छिटो छोडो भन्ने एउटा गम्भीर आरोप पनि छ निर्भीकको परिवारबाट।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी माझ अभियन्ता तथा पत्रकार द्वय मित्र हुनुहुन्छ ग्याबा रबिनज्यू, जसले चाहिँ यतिखेर निकै निर्भीक तामाङको विषयमा उहाँले हरेक दिन कुनै न कुनै नयाँ अपडेट लिएर आइरहनु भएको छ र उहाँसँग हामीले पनि भेट्ने जमर्को गरेका छौँ। उहाँसँग आजको के अपडेट रहेको छ निर्भीकको विषयमा, उहाँले के भन्न गइरहनु भएको छ, उहाँको अपडेट के रहन्छ उहाँसँग सोध्नेछौँ। किनभने निर्भीक यतिखेर करिब करिब 3 महिना बढी भइसकेको छ हराएको र यतिखेरसम्म पनि कसैले कतैबाट पनि केही जानकारी दिएको छैन। निर्भीक बाबु भेटिने हो कि नभेटिने हो अझै पनि आशंका रहेको छ। 3-3 महिना भइसक्यो, यतिखेर निर्भीक बाबु जीवन जिउँदो छन् कि के भइसक्यो भन्ने कुरा अझै पनि अत्तो पत्तो छैन। तथापि हामी अझै पनि निर्भीक बाबु जिउँदो छन् भनेर नै हामी लागि परिरहेका छौँ। दिनानुदिन एउटा न एउटा अपडेट तपाईँहरूमाझ पस्किरहेका छौँ र यो हाम्रो नितान्त उद्देश्य के हो भने निर्भीक बाबुको अनिवार्य प्रचार होस्, एभ्रिडे हरेक दिन प्रचार होस्, यही नै हाम्रो उद्देश्यको साथ आज हामी पुनः एकपटक अलिक नजिक हेल्वाभित्रको छोरा भएको कारणले पनि रबिन ग्याबाज्यू अलिकति बढी नै निर्भीक तामाङको विषयमा उहाँ लागि पर्नु भएको कारणले हामी उहाँसँगको अबको अपडेटबारे बुझ्नेछौँ। नमस्कार ग्याबाजी,
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
जस्तो तपाईँ डे बाई डे होइन निर्भीक बाबुको विषयमा अपडेट गरिराख्नु भएको छ,
हो,
के हुँदैछ पछिल्लो समयमा, के हुँदैछ अलिकति केही जानकारी पाउन?
अहिले म निर्भीकको ती 6 वर्षीय बालक जुन हराएका छन् निर्भीक तामाङ, एउटा मेरो हिल्वाभित्रको बच्चा पनि हो, तपाईँले सुरुवातमै भन्नुभयो। र अहिले उहाँको परिवारसँग, निर्भीकको परिवारसँग एकदम म नजिक भएको नाताले पनि उहाँको हाम्रो आसिङसँग, निर्भीकको हजुरबासँग नियमित रूपमा मेरो कन्ट्याक्ट हुन्छ। अहिले उहाँले के भनिराख्नु भएको छ भने उहाँको परिवारले, निर्भीकको परिवारले 75% चाहिँ काम सिद्धिसक्यो, प्रहरीले त्यो जानकारी दिएको छ अरे, अब 25% बाँकी छ भन्ने कुराहरू
ए भनेपछि अब 75% प्रहरीले गरिसक्यो।
अनुसन्धान गरिसक्नुभयो उहाँहरूले र अब 25% बाँकी छ भन्ने कुराहरू चाहिँ जानकारी दिइरहनु भएको छ हालसम्म चाहिँ।
त्यो त प्रहरी अलिकति सुस्त भएको जस्तो फिल भएन हजुरलाई, जस्तो 3-3 महिना भइसक्यो?
सुस्त त भग्यो, किनभने एउटा विकल्प थियो काइलीमाम, काइलीमाम एउटा विकल्पलाई समातेको थियो, एउटा जरोलाई समातेको थियो, तर प्रहरीले उहाँलाई पनि 20,000 डलटीमा छोडिदिनु भएको छ। त्यो किन हाम्रो देशमा
त्यो त अदालतबाटै नै त्यस्तो भएको होइन र?
त्यही त अलिकति उहाँहरू चाहिँ फितलो हुनुभयो कि नेपालको कानुन व्यवसायहरू अथवा भनौँ प्रहरीहरू, सिआइबी सरहरू अथवा उहाँहरू चाहिँ हाम्रो कानुन देशको अलिकति फितलो हो कि जस्तो मलाई लाग्छ।
तर एउटा नि ग्याबाजी, जस्तो दुनियाँले सबैले काइलीमामलाई दोष देखाइरहँदा कानुनले प्रहरीको अनुसन्धानले
अब यो हो नि त, के भनेदेखि निर्भीकको आमाले विवाहमा गएको समयमा धरानबाट विवाहमा गएकी थिइन् इलाम जिल्लाको रौँ गाउँपालिका 2मा। त्यहाँ पुग्दाखेरि अब काइली मामले चाहिँ निर्भीकको परिवारले मलाई जानकारी दिए अनुसार चाहिँ काइली मामलाई जबरजस्ती नलानु भन्दा भन्दै पनि काइली मामले चाहिँ जबरजस्ती लगेको भन्ने कुरा बुझिएको छ उहाँले
यो चाहिँ उहाँहरूको बयान फेरिएको जस्तो लाग्यो, किनभने हामी पनि उहाँहरूसँग सोधपुछ गरेका थियौँ। उहाँहरूले चाहिँ के भन्नु भने निर्भीक बाबु आफै जानु खोजेको थियो, अनि मैले सोद्धाखेरि बोजूले चाहिँ माइली मामले चाहिँ लिएर जान त भनेर भन्नुभयो अरे। त्यही भएर एमिनाको साथमा चाहिँ उसले हात पक्रेर गएको भन्ने खालको कुरो आएको छ र सबैले त्यही बयान दिएका छन्। होइन, अहिले फेरि जबरजस्ती त अचम्म लाग्यो त।
जस्तो निर्भीकको आमाले भनेअनुसार चाहिँ, निर्भीकको मम्मीले भनेअनुसार चाहिँ, उहाँले जानकारी दिनुभए अनुसार चाहिँ यो जङ्गलमा हिँड्न जान्दैन, सर्वजना बसेको बच्चा हो, डाँडाकाँडामा हिँड्न जान्दैन, नलानु भन्दा भन्दा पनि काइँली मान्छे जबरजस्ती लगाएको र प्रहरीले किन यति छिटो छोडो भन्ने एउटा गम्भीर आरोप पनि छ निर्भीकको परिवारबाट र मेरो तर्फबाट पनि
तर कानुनन हिसाबमा 25 दिनभन्दा बढी कुनै व्यक्तिलाई पनि अनुसन्धानको बाहिर चाहिँ राख्नु मिल्दैन। त्यही भएर अब केही पत्ता नलागेपछि छोडिएको हो कि बा?
हो। तर अलिक दिन राखेर अझ मजबुत भएन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ निर्भीकको परिवारले।
25 दिनसम्म कुनै निचोड आएन भने फेरि राखेर के फाइदा हुन्छ त? 10 दिन बढाएर
केही दिन म्याद थपौँ, म्याद थप्न त मिल्छ होला नि त समय, कि मिल्दैन म्याद थप्न?
त्यही मिल्दैन त, कानुनले दिँदैन त।
एउटा ज्वरो समातेको थियो,
कानुनले 25 दिनभन्दा माथि कानुन थप्दाखेरि पुर्पुक्सामा लानुपर्ने हुन्छ। अनि त्यसको लागि त अब कि त उहाँलाई अलिकति बढी नै शङ्कास्पद हुनु पर्यो। उहाँले त मात्र बच्चा
शङ्का त गरिरहेको छ त लाखौँ दर्शकहरूले, लाखौँ जनताहरूले चाहिँ
दर्शकले भनेर भए त प्रहरी छैन र प्रहरीले हेर्ने होइन र त्यो सम्बन्धित रूपमा बाहिरको दर्शकले त के भन्छन् भन्छन् नि, कसले कसलाई के भन्छन्।
हेर्ने हो। तर म के भन्न चाहन्छु भने
अब कतिले त जङ्गल, तपाईँ त जानुभएको होला जङ्गलमा, त्यहाँनिर के जङ्गली जनावर छ भन्नु त?
छैन छैन
अनि कतिले त जङ्गली जनावरले खायो होला भनेर पनि भन्छन्, होलाको भरमा भनेर हुन्छ त।
होइन, त्यो त हुँदैन। र म के भन्न चाहन्छु भने निर्भीकको एउटा त्यो ज्वरो समातेको थियो, प्रहरीले लगाएको थियो, तर एकदम छिटो छोडो, केही महिना केही दिन राख्नु पर्थ्यो भन्न चाहन्छु म चाहिँ यस विषयमा।
यदि ल ठिक छ, तपाईँको ठिक छ, त्यो पनि राम्रै हो, ठिक छ, यो पनि राम्रो कुरो।
मेरो उत्तरै हो तपाईँहरूलाई, मेरो उत्तरै यही हो,
तर यदि उनी निर्दोष थिए भने त्यसको क्षतिपूर्ति कसले दिने?
निर्दोष थियो भने।
ऊ निर्दोष थियो भने बच्चा उसले हराएको होइन हो, उसले दोकान लाँदाखेरि हरायो बच्चा, तर उसको केही पनि हातै छैन, बच्चा अचानक गायब भएको हो र भविष्यमा इनकेस बच्चा भेट्यो,
ए बाबा अचानक चाहिँ कसरी हराउँछ अचानक चाहिँ? अब उस काइली मामले जबरजस्ती लगेको भनेको छ निर्भीकको आमाले।
उस बयान त त्यस्तो भनेको छैन त, पहिले पनि धेरैचोटि हामीले सुनेका छौँ, जबरजस्ती कहिले कुरा भएको छैन।
जस्तो निर्भीकको आमा निर्भीकको हजुरबाले चाहिँ के भनिरहेको छ भने सर्वजना बसेको मान्छे हो, डाँडाकाँडामा हिँड्न जान्दैन, नलानु भन्दा भन्दा पनि जबरजस्ती काइली मामले चाहिँ लगेको भन्ने जानकारी दिनुभएको छ।
प्रहरीको बयानहरू छैन
अनि अर्को कुरा के भन्न चाहन्छु भने के छ यस विषयमा सकियो कुरा उठाउनुहोस्।
छैन छैन, हामी अझ कन्टिन्यू छौँ। के मेन कुरा के हो भने नि, जोडौँ जोडौँ जोडौँ, के कुरा छ?
म थोरै अरू कुरालाई जोडौँ भनेर यो सिद्धियो भने म के भन्न चाहन्छु भने ती काठमाडौँको एकजना सबैले माता माता भन्नुहुन्छ, म त चिन्दिनँ उहाँलाई। उहाँले इन्डियाको न्यू दिल्लीमा चाहिँ निर्भीक बाबु
यो विषयमा पनि अलिकति क्लियर गरिदिनु त,
छ भन्नुभएको थियो होइन। र अहिले अस्ति त्यही समयमा तत्काल लानु पऱ्यो है, आउनु पऱ्यो माता।
के रहेछ त वास्तविकता?
म देश विदेशमा रहनुभएका अथवा म आफै आर्थिक निकालेर लान्छु तपाईँलाई, तँ आउनु पऱ्यो है मैले भनेको थिएँ। मेरो घरमा चाहिँ पुराण चलिरहेको छ भन्नुभएको थियो उहाँले। र उहाँ चाहिँ अहिले हराइराख्नु भएको छ, लापत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, इन्डिया पनि खोइ जानु भएन रहेछ।
त्यो त कतै स्टन्टबाजी त थिएन
कति मलाई थाहा भएन, त्यो स्ट्यान्डबाजी भने के म बुझ्दिनँ।
होइन? मतलब उहाँले अरूको अलर्ट पाउनुको लागि, अरूको ध्यान खिच्नुको लागि त्यसो भनिदिएका हुन् कि बा भनेर नि मान्छेले गर्छन् नि, भाइरल हुनुको लागि जे पनि गर्छन् होइन, फन्डा गरे होलान् होइन ती माताले।
त्यही त अलिकति फन्डा गरे होला, फन्डा मलाई लाग्छ।
किनभने हामीले तपाईँको कुरा रेकर्ड गरेको थियौँ त्यो बेला पनि। त्यो बेला तपाईँले के भन्नुभएको थियो भने ती मातालाई कि त तपाईँ ढोङ्गी हो, कि त तपाईँले भनेको कुरा पुरा हुन्छ भने जाउँ भारत जाउँ, पैसा हामी लगाइदिन्छौँ पनि भन्नुभएको थियो।
भनेको त मैले प्लेन टिकट काटिदिन्छु, ल आउनुहोस्। त्यो निर्भीक अहिलेको समयमा निर्भीक बाबु ठुलो हो कि त्यो पुरानो ठुलो हो त?
तर अहिलेसम्म नआउँदा त उहाँ त ढोङ्गी माता जस्तो लाग्यो नि त।
हो, एकदम थर्ड पर्सन भाइरल हुनको लागि।
त्यस्ता माताहरूलाई के भन्न चाहनुहुन्छ ती मातालाई?
म के भन्न चाहन्छु भने यस्तो भ्रामक छोड्ने काम नगर्नु होला।
सबभन्दा मेन कुरो ती मातालाई पत्याउने चाहिँ भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँले चाहिँ के रहेछ भने मलाई केही भक्तजनहरूले फोन गर्नुभएको थियो काठमाडौँबाट, एउटा कालो बोका चाहिन्छ भन्नुभएको रहेछ योभन्दा अगाडि। अनि त्यहाँ पनि उहाँले त्यत्तिकै बेकारमा चाहिँ निको पनि भएन मान्छे, कालो बोका काट्न लायो भन्नुभएको थियो। मैले त्यो म्याडमको रेकर्ड पनि गरिराखेको छु, यदि ती माता हुन् भने मलाई सम्पर्क पनि गर्न सक्छिन् होइन। मैले त धेरैचोटि फोन गर्न खोजेँ, अहिले फोन गर्दा नि उहाँले डिस्कनेक्ट गर्नुहुन्छ, फोन काटिदिनुहुन्छ, ब्लक लिस्टमा नम्बर राखिदिनुहुन्छ।
ए भनेपछि तपाईँको नम्बर चिन्नुभयो उहाँले?
चिन्नु भएर त्यसो गर्नुभयो।
कुनै नयाँ नम्बरबाट ट्राई गर्नु भएको छ छैन?
छैन, अहिले मैले गरेको छु नि, यही नम्बरबाट गर्दाखेरि उहाँले त्यस्तो फन्डाहरू गरिराख्नु भएको छ। र माता यदि तपाईँ सत्यकै माता हो भने, साँच्चैको माता हो भने तपाईँले सही ठाउँमा सही स्थानमा पुऱ्याउनु पर्यो क्या।
त्यो हामीले एउटा हिडन कुरा पनि, गोप्य कुरा के थाहा पाएको थियौँ भने तपाईँले उक्त समयमा ती मातालाई के के भनेको कारणले तपाईँलाई चाहिँ मुद्दा हाल्ने भन्ने खालको कुरा आएको थियो। मुद्दा हाले त
छैन,
के भन्ने, तपाईँलाई मुद्दा हाल्छु भनेर के डर धम्की देखायो कि?
मलाई धम्कीहरू आयो, फोनहरू आएको थियो पत्रकार बन्धुहरू काठमाडौँबाट, र मैले त्यो फोनलाई इग्नोर गरिदिएँ।
ए के कस्तो खालको धम्कीहरू आएको थियो तपाईँलाई?
अब हामी जाँदैछौँ मुद्दा हाल्नको लागि भनेर।
ए ए
कसरी मुद्दा हाल्छौँ त, ल आउनुहोस्, ल पुऱ्याउनुहोस् न्यु दिल्लीमा निर्भीक तामाङ भएको सम्म। तर एउटा फन्डा उहाँहरूले के गर्नुभयो भने ठाउँ सार्दै राख्छ, ठाउँ सार्दै राख्छ भन्नुभएको छ। उहाँले मिडियामा बोल्नुभन्दा अगाडि पुऱ्याउनु पर्थ्यो नि त उहाँनिर।
ठाउँ सारेपछि त उहाँले त देख्नुहुन्छ होला नि त ठाउँ सारेको पनि।
जतिवटा ठाउँ सारे पनि उहाँको भनाइअनुसार चाहिँ उहाँले पुऱ्याउन सक्नुहुनेछ नि, त्यसो भने त पुऱ्याउनु पऱ्यो नि त। किन अहिले उहाँ सिरानी हालेर टाउकोमा सिरानी हालेर सुतेर बसिरहनु भएको छ मस्त तरिकाले यार।
पुऱ्याउनु पऱ्यो। अहिले त उयो पनि सक्यो होला नि त, पुरानो पनि सक्यो होला।
पुरानो त लगभग महिना दिन हुन लागिसक्यो सकिएको।
ठिक छ, अब हामी अन्तिम अन्तिमतिर छौँ होइन। दर्शक पनि तपाईँहरूले हेरिरहनु भएको छ।
तर यो भन्न चाहन्छु कि आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले एकदमै नियमित रूपमा निर्भीकको खोजीमा हुनुहुन्छ। निर्भीकको अपडेट आउने बित्तिकै तपाईँहरू डेली रूपमा लिङ्कलाई क्लिक गर्नुहुन्छ, त्यो भिडियोलाई क्लिक गर्नुहुन्छ। दर्शक महानुभावहरू, हामी पनि त्यत्तिकै चिन्तितमा छौँ। मेरो त एउटा हिल्बाभित्रको बच्चा हो र म यो पनि भन्न चाहन्छु कि निर्भीक तामाङलाई कसैले राख्नु भएको छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु कि निर्भीकलाई, निर्भीकको परिवारलाई अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनुलाई निर्भीक तामाङ यहाँ छ भने यदि तपाईँ त्यति पनि सक्नुहुन्न, अझ डर लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। स्क्रिनमा नम्बर छ, निर्भीक तामाङ यहाँ छ, हामीले यहाँ राखेका छौँ भन्नुहोला। तपाईँहरूलाई अभियन्ताहरूले देश विदेशबाट सबै गरी 5-6 लाख रुपियाँ ठुलो पुरस्कारको राशिको पनि व्यवस्था गर्नुभएको छ। यो भन्न चाहन्छु कि म
यो राशिको कुरै गर्दा गर्दै होइन, काठमाडौँबाट एकजनाले 10 लाख दिन्छु भनेर भन्नुभएको थियो, उहाँको फन्डा हो कि
को हो ढुङ्गे बाबा माथि रातो फेटा बान्ने
होइन? कसले चाहिँ 10 लाख दिन्छु भनेर भन्नुभएको थियो,
10 लाख होइन, ढुङ्गे बाबाले त 5 लाख दिन्छु भन्नुभएको छ।
अर्को कसले पनि 10 लाख दिने कुरा गरिरहेको थिए,
अब भाइरल हुनको लागि हो किन हो होइन, फन्डा हो के हो भाइरल हुनको लागि?
फन्डा हो त्यो? तपाईँले केही बुझ्नु भएको छ कि छैन कि उहाँसँग सम्पर्क गरेर?
मैले त्यो चाहिँ बुझिनँ। एउटा रातो कोट लाउने अनि माथि पहेँलो फिता बान्ने कि रातो के बान्ने, उहाँले चाहिँ भन्नुभएको थियो मैले 15 लाख रुपियाँ लोन लिएको छु, 5 लाख रुपियाँ चाहिँ निर्भीक भेट्ने मान्छेलाई दिन्छु भन्नुभएको थियो उहाँले।
फन्डा
फन्डै त होला त्यो भाइरल हुनको लागि।
भेट्नेलाई चाहिँ दिन्छु भन्नुभएको छ। ठिक छ, अब हामी अन्तिमतिर छौँ होइन। निर्भीक बाबु हराएको यति दिन भइसक्यो, चिन्तित छौँ सबैजना हामी, देश विदेशबाट हेर्ने सम्पूर्ण दर्शकहरू एकदम चिन्तित हुनुहुन्छ। उहाँहरूको एकदम आशय मात्र के छ भने निर्भीक बाबु चाँडोभन्दा चाँडो भेटियोस् भनेर। चाँडोभन्दा भन्दै 3 महिना कटिसक्यो।
अहिले यो भिडियो पनि निर्भीक तामाङ हराएको आज 94 दिन पुगिसकेको छ। यो भिडियो पनि मैले चाहिँ मेरै नेतृत्वमा यो भिडियो बनाएको, किनभने अब तपाईँहरूले त यो भिडियो हाल्नै छोडिसक्नु भएको थियो होइन र? मेरो नेतृत्वमा चाहिँ मैले फोकस गरेर क्या, एउटा मेरो हिल्बाभित्रको बच्चा हराएको छ होइन।
गाली गलोज बढी आउँछ।
अब हामीले नै भिडियो हाल्न छोड्यौँ भने त अब त्यो विषयलाई कसरी उठान गर्छ प्रहरीले, कसरी हेर्छ त होइन? अब उहाँहरूले हेर्दै हुनुहुन्छ होला, भिन्दै पाठ होला, र पनि अब हामीले झकझकाइरहेको छौँ नि त भिडियो मार्फत।
हजुर,
त्यो भन्न चाहन्छु र दर्शकहरूलाई भन्न चाहन्छु, भिडियो पुरा हेरेर मात्रै गाली गर्नुहोला, गाली नगर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म।
हस्, समय दिनुभयो ग्याबा रबिनज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।